बाबा हुनुहुन्छ। हेर्नुहोस्, यो नेपालको झन्डा, यो नेपाल मर्न दिनुहुन्न। यस्ता नेता आउँछन्, जान्छन्, मर्छन्, यो केही पनि होइन। हेर्नुहोस्, तपाईँको यहाँ जे गरे पनि हुने, तपाईँको जति खाए पनि हुने भन्दा आज रवि लामिछानेको लागि हामी हेर्नुहोस् मर्न तयार छौँ। यो देशको तपाईँको एउटा मानको लागि हामी गर्न तयार छौँ। तपाईँको 17,000 टाउको काटेर नपुगेर यहाँ तपाईँको मत च्यातेर मत च्यात्नलाई सघाउ पुग्ने म जस्ता सुरक्षाकर्मीहरूलाई धिक्कार छ। यो तपाईँको चितवन देवभूमि, तपाईँको एउटा काङ्ग्रेसले कुनै जमानामा राज गरेको काङ्ग्रेसको गढ थियो, तर अहिलेको काङ्ग्रेसले दान दिएर बेचेर, प्रचण्डलाई बेचेर, यिनको छोरीलाई मेयर बनाएर। भाइ दिदीबहिनीहरू हो, म पनि एउटा पूर्व सैनिक हो। मैले धेरै लडेँ, मैले धेरै गरेँ। यस्तो अन्याय अत्याचार फट्टै फट्टा कम्युनिस्ट भन्नेहरू फट्टै फट्टा यिनका तपाईँको प्रचण्डका छोरी बुहारीदेखि 15 जनालाई मन्त्री तपाईँलाई चाहिने तपाईँको।
समाजकाे आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
म पनि आशावादी भएको थिएँ। यस्ता महान व्यक्ति आज यो कार्यक्रमको प्रमुख वक्ता पनि हुनुहुन्छ। म उहाँलाई तपाईँ हाम्रो हात माथि उठाएर तालिका सहित गडगडा हात तालिका सहित म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु पूर्व जनरल प्रेम सिंह बस्नेतज्यू।
हजुर नमस्कार। यो चितवनवासी पूर्व मेचीदेखि महाकालीसम्म आउनेहरू, तपाईँ आदरणीय लेडी, तपाईँहरू महास्त्रीहरू, तपाईँहरूलाई मेरो सलाम छ, नमन छ। तपाईँहरू यहाँ यस्तो महिलाहरू हुनुहुँदो रहेछ, यति धेरै मलाई खुसी लाग्यो। र चितवनवासी मेची महाकालीको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो सलाम छ, नमन छ। तपाईँहरू यहाँ आज एउटा यो देशमा, यो तपाईँको देवभूमिमा तपाईँको न्याय नमरोस् भनेर तपाईँहरू आज यहाँ दशौं दिनदेखि भोग तपाईँको त्रासलाई चाहिँ ताती राखेर यहाँ आउनुहुन्छ। तपाईँहरू महान आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, बाबा हुनुहुन्छ। हेर्नुहोस्, यो नेपालको झन्डा, यो नेपाल मर्न दिनुहुन्न। यस्ता नेता आउँछन्, जान्छन्, मर्छन्, यो केही पनि होइन। हेर्नुहोस् आमाहरू, तपाईँ दिदीबहिनीहरू, तपाईँहरूले टिका लगाइदिएर 15-16 वर्षको उमेरमा विदा गरिदिएको यहाँका दमाई कामी शेर्पा गुरुङ छेत्रीले आजको मुलुक हो यो। यो मुलुक तपाईँहरूले बचाउनु पर्छ। अब मैले यहाँनिर तपाईँहरूलाई दुईवटा अनुरोध गर्दछु। मैले रवि लामिछानेजीलाई हालसम्म भेटेको छैन अनुहारबाट, र उहाँको जुन काम छ यो एउटा नागरिकभन्दा ठुलो नागरिकको रूपमा नेपालको भ्रष्टाचारीहरूको विरुद्ध, मान्छे नहुनेहरूको विरुद्ध, श्रीमान नहुनेको विरुद्ध, न्यायाधीश नहुनेको विरुद्ध, पैसा नहुनेको विरुद्ध उहाँले एउटा न्याय दिनुभएको छ। एउटा महापुरुष हुनुहुन्छ रवि लामिछाने। मित्रहरू, मेरा बहिनी दिदीबहिनीहरू, विशेष गरी तपाईँहरू देवी हुनुहुन्छ, तपाईँको हातमा शक्ति छ यो देशको। तपाईँ महिलाहरू विशेष गरी हेर्नुहोस्, यो देशमा तपाईँहरूले मर्न दिनुहुन्न। हेर्नुहोस्, यहाँ विभिन्न रहेको प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा तपाईँको यहाँ जे गरे पनि हुने, तपाईँको जति खाए पनि हुने भन्दा आज रवि लामिछानेको लागि हामी हेर्नुहोस् मर्न तयार छौँ। यो देशको तपाईँको एउटा मानको लागि हामी गर्न तयार छौँ। म त्यसै गरेर शालिग्राम, स्वर्गीय शालिग्रामको परिवारप्रति म समवेदना दिन चाहन्छु। उहाँहरूले पनि न्याय पाउनुपर्छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ। अन्यायको लागि हामी यहाँ उभिएका होइनन्। अन्याय छ भनेदेखि तपाईँको कानुन अनुसार कारवाही हुनुपर्छ। दिदीबहिनी दाजुभाइहरू, यो तपाईँको चितवन देवभूमि, तपाईँको एउटा काङ्ग्रेसले कुनै जमानामा राज गरेको काङ्ग्रेसको गढ थियो, तर अहिलेको काङ्ग्रेसले दान दिएर बेचेर, प्रचण्डलाई बेचेर, यिनको छोरीलाई मेयर बनाएर तपाईँको 17,000 टाउको काटेर नपुगेर यहाँ तपाईँको मत च्यातेर मत च्यात्नलाई सघाउ पुग्ने म जस्ता सुरक्षाकर्मीहरूलाई धिक्कार छ। त्यो सुरक्षाकर्मीहरूले, जुन सुरक्षाकर्मीहरूले मत च्यात्ने वातावरण मिलाए तिनीहरूलाई धिक्कार छ। अनि यो चाहिँ यो निर्वाचन आयोगले जुन फट्याइ गरेर हेर्नुहोस्, तपाईँको मत नेपाली काङ्ग्रेसले बेच्यो, शेरबहादुर देउपाले थुप्रै करोड खाएर बेच्यो। हेर्नुहोस्, यो देशमा जुन तपाईँको पार्टीले, जुन नेताले हाम्रो सनातन धर्म मान्दैन, तिनीहरूले अहिले टुठरको चाहिँ तपाईँको भोटको तागत देखाएर हाम्रो धर्म, संस्कार, संस्कृति न्याय खाएका छन्, न्याय मारेका छन्। हेर्नुहोस्, यो चितवन भनेको तपाईँको नेपालको माझ हो। यो मैले भन्छु, यहाँ नेपालको राजधानी हुनुपर्छ चितवनमा। दाजुभाइ दिदीबहिनीहरू हो, म पनि एउटा पूर्व सैनिक हो, मैले धेरै लडेँ, मैले धेरै गरेँ। यस्तो अन्याय अत्याचार, फट्टै फट्टा कम्युनिस्ट भन्नेहरू फट्टै फट्टा यिनका तपाईँको प्रचण्डका छोरी बुहारीदेखि 15 जनालाई मन्त्री तपाईँलाई चाहिने। तपाईँको हेर्नुहोस्, यहाँ अहिले गृहमन्त्रीका छोराले कति करोडको कार चल्छन्, तपाईँको सभामुखको छोराले कति भ्रष्टाचार गरेको छ देशमा, कति गरिसके। हेर्नुहोस्, तपाईँ हामी के गरिरहेको छौँ भन्दा हेर्नुहोस्, हामीले विरोध गर्ने भन्ने कुरा भ्रष्टाचारको हो, भ्रष्टाचारको हो। यो देशमा कानुन मर्न पाइँदैन, नेपाली मर्न हुँदैन, हामी मर्न हुँदैन। हेर्नुहोस् आमा दिदी बहिनीहरू, तपाईँहरू देवी हुनुहुन्छ, तपाईँको श्रीमान तपाईँको छोरालाई भन्नुहोस्, यो देशमा 15, 16, 20 वर्षका अमरसिंह थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह, बहादुर शाह, तपाईँको विषय नगरती लगायतले तपाईँ जस्तो दिदीबहिनी आमाले टिका लाएर पठाएर बच्चाको र बडाको मुलुक हो। अहिले तपाईँको जुन यो कम्युनिस्टको नाममा, कम्युनिस्टका नाममा यी दलालहरू, होली वाइनका पुत्रहरू, होली वाइनका पुत्रहरू अहिले हाम्रो संस्कार संस्कृति तपाईँको धर्म नाच्नलाई हाम्रो भगवानको नाममा यिनीहरू कसम खान सक्दैनन्। जनताको नाममा भएर कसम खाने, अर्बौं खर्बौं खाने। अहिले हेर्नुहोस्, यो देश शेरबहादुर देउबा, यिनका परिवार, प्रचण्ड यिनका परिवार, ओली यिनका परिवार लगायतले खर्बौं खाएर, खर्बौं खर्बौं खाएर खत्तम पारिसके। दाजुभाइ दिदीबहिनीहरू, म भन्छु तपाईँहरूलाई, हामी न्यायको लागि लडौँ, अन्यायको लागि हामी आएको छैनौँ। यो देशमा कानुन मर्न हुँदैन, हाम्रो महादेव मर्न हुन्न, पशुपति मर्न हुँदैन, किराँत धर्म मर्न हुँदैन, हाम्रो तपाईँको बौद्ध धर्म मर्न हुँदैन, हो मुस्लिम धर्म मर्न हुँदैन देशमा। हो, हामीले क्रिस्चियनलाई नि सम्मान गर्नुपर्छ, क्रिस्चियनलाई हामी मान्छौँ, तर क्रिस्चियन धर्मको व्यापार गर्न आउने अर्बौं खाने होली वाइनहरूलाई लातले ठोक्नुपर्छ, लातले ठोक्नुपर्छ, लातले ठोक्नुपर्छ। तपाईँको प्रधानमन्त्री एक दिन तपाईँको पशुपतिको मन्दिर जाँदैन, तपाईँको सभामुख जाँदैन। अहिले होली वाइन आयो भने 3 दिनसम्म मुनको स्वास्नीको कोठामा सोल्टी होटेलमा मेरा मृगौला चाहिँ बिरामी भएको ओली त्यहाँ 3 दिन गायब हुन्छ सोल्टी होटेलमा। किन गायब? जनताले थाहा पाउने कि नपाउने चिज। मित्रहरू, आमा दिदीबहिनी दाजुभाइहरू, यो आक्रोश होइन, कसैले त कालोलाई कालो भनिदिनु पर्यो देशमा। यो देशमा झोले प्रोफेसर, झन्डे प्रोफेसर, झन्डे सिडिओ। अहिले हेर्नुहोस् यो देशमा विशेष गरेर सिडिओ साहबहरू, अञ्चलका प्रमुख प्रहरी दाजुभाइहरू, एसपी डिएसपी इन्सपेक्टर साहबहरू, तपाईँहरू खेती रोडी बालुवाको ठेकदारको पनि ठेकदार भएर अहिले तपाईँ तिनीहरूको सेटिङमा अहिले जे गर्दै हुनुभएको छ यो ठुलो गल्ती हो। अर्को कुरा, यो भिडियो किन सार्वजनिक गरियो? रवि लामिछाने र हाम्रो शालिग्रामको भिडियो किन यो प्रहरीले चाहिँ अरूलाई दियो?
यसमा तपाईँको पाइ पाइ हिसाब गरेर हामीले यसको जवाफ पाउनै पर्छ। यी प्रहरी, यो प्रहरी, तपाईँको प्रशासन, यी न्यायालय भनेको अहिले हेर्नुहोस्, अब एक सुक्कामा नि बेच्ने बिक्ने भइसके, हामीलाई विश्वास छैन। निर्मला पन्त कहाँ गइन्? 33 किलो सुन कहाँ गयो? व्हाइट बडी कहाँ गयो? तपाईँको अर्बौं खर्बौं कहाँ गयो? मलाई दुःख लाग्छ यो तपाईँको देवभूमि, तपाईँ नेपाली काङ्ग्रेसले कन्यादान गरेर माओवादीलाई तपाईँको कन्यादान गरिदियो। धिक्कार छ नेपाली काङ्ग्रेस। हामीले मान्दै आएको प्रजातन्त्रवादी एउटा पार्टी फेरि अहिले पनि म सम्मान गर्छु, तर पैसाको लागि जुन एउटा तपाईँको एउटा यो एउटा पवित्र नारायणी तपाईँको मा एउटा ढल मिसाइयो, यो ढल मिसाइयो, 17,000को रगत मिसाइयो, यसमा हामीलाई चाहिँ तपाईँको एउटा चित्त दुखेको। अब मैले धेरै यहाँ टाइम लिँदाखेरि तपाईँहरूलाई होला अन्तमा करिब करिब अन्तमा फेरि पनि नेपालमा केही पिएचडी गर्ने डाक्टरहरू, डाक्टर बाबुराम भट्टराईले जातीयको कुरा लिएर थारूलाई उचाल्न महेन्द्रनगर पुगेको छ। फेरि त्यो नेपालमा हेर्नुहोस्, यो पढे लेखेका डाक्टर यी चाहिँ यी देशमाराहरू, एउटा बाबुराम भट्टराई सधैँभरि यो देश टुक्राउन चाहन्छ। अर्को सिके राउत भन्ने डाक्टर छ, त्यो पनि नेपाली नागरिकताधारी, त्यो पनि देश टुक्राउन चाहन्छ। अर्को तपाईँको अर्को डाक्टर छ रामशरण महत, काङ्ग्रेसको चाहिँ यो चाहिँ अलक्षिण, यसले तपाईँको भ्रिकुटी काठ कारखाना, बाँसबारी जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, यो सबै खाने हो रामशरण महत र महेश आचार्य, दुईटा कुपात्रहरू हुन्। अर्को चाहिँ डाक्टर छ अहिले प्रधानमन्त्रीको चाहिँ सल्लाहकार राजन भट्टराई भन्ने, होली वाइनको मूलको पुत्र, त्यसले गर्दाखेरि नै यो देशमा तपाईँको होली वाइन भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, यो देशमा अब युवकहरू रवि लामिछाने, ज्ञानेन्द्र शाहीलाई तपाईँहरू हुनुहुन्छ, तपाईँको जिम्मामा दिदीबहिनीहरू तपाईँ अगाडि बढ्नुहोस्। अब तपाईँको 18 देखि 40 वर्षको युवाहरूले यो देशको नेतृत्व लिनुहोस्। पढेको डाक्टर एउटै नराख्नुहोस्, यी चाहिँ देशघाती हुन्छन् डाक्टर, प्रोफेसर राख्दै नराख्नुहोस्, यी चोर हुन्छन्। तपाईँको 8-10 क्लास पढाएदेखि मास्टरको राख्नुहोस्, यो देश खाने यी डाका डाक्टरहरू, यी होली वाइनहरू, तपाईँको विदेशको कठपुतलीहरू। र म फेरि अन्तमा भन्छु दाजुभाइ दिदीबहिनीहरू, रवि लामिछाने यो देशको भविष्यको प्रधानमन्त्री हुन सक्नेछन्। यो सरकारले हामीलाई भिड भनेको छ, काठमाडौँका झोले र चाहिँ तपाईँको डन्डेले चितवनको भिड भनेर नाम दिएको छ। यो भिडले यो देशको सत्ता परिवर्तन गर्न सक्छ। यी चोरहरूलाई फेरि हामीले नाङ्गे झार पार्न सक्छौँ, हामीले यिनलाई नाङ्गे झार पार्न सक्छौँ। यो तपाईँको जनता जनता जनार्दन दाजुभाइ दिदीबहिनीहरू, हामी न्यायको लागि लड्नै पर्छ। यो तपाईँको तपोभूमि देवभूमिको वास चित्तवन हो, यो चित्तवन हो, यो भगवान वास गर्ने वास हो। त्यो भएको हुनाले मेरो शुभकामना छ, तपाईँहरूलाई नमन छ। मलाई यहाँ बोलाइदिनेहरू भाइहरूलाई मेरो नमन छ। म यतिको लागि एउटा तपाईँहरूको काँधमा साथमा एउटा साथ दिउँ भनेर म काठमाडौँबाट बिहान आएको हुँ। तपाईँहरूलाई मेरो सलाम छ, तपाईँहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। जय नेपाल, जय मातृभूमि।
धन्यवाद। भ्रष्टाचार विरुद्ध अभियन्ता पूर्व जर्नेल प्रेम सिंह बस्नेतज्यूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। प्रमुख वक्ताको रूपमा यो मञ्चसम्म आएर आफ्नो मन्तव्य राखेर यो मञ्चको शोभा बढाइदिनु भयो भने हामीलाई हर्ष उल्लास अनि साहस प्रदान गरेर यो मञ्चबाट विदा भइसक्नु भएको छ। जबसम्म प्रेम सिंह बस्नेत जस्ता व्यक्तित्वहरू यो देशमा रहनुहुनेछ, यो देश मेटिने छैन, यो मातृभूमि मेटिने छैन, यो नेपाल मेटिने छैन, यो नेपाल मेटिने छैन। ए भ्रष्टाचारी सबैलाई बाई बाई भन्नुहोस् त, भ्रष्टाचारी सबैलाई बाई बाई। प्रेम सिंह बस्नेतलाई छ हाई हाई माटो काटे चफरी आलेमा। धेरै फेरि नखोज ए नेता परौला नि जनताकै पालेमा। धेरै नखोज ए नेता, परौला नि जनताको पालेमा। रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको, जनता कसको, जनता कसको। धन्यवाद। अब मैले समयलाई मध्यनजर राख्दै अधिवक्ता सुरक्षा रेग्मी सापकोटाज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। आदरणीय जनसमुदाय।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय।
समाजकाे आवाज.com।